संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा सम्बन्धी विधेयक चालु आर्थिक वर्ष अधिवेशनबाट पारित गर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयको 100 दिनको कामको जानकारी गराउन सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सो प्रतिबद्धता दोहोर्याउनु भएको हो। यो वर्ष अधिवेशनमा सो विधेयक पारित गराउन कुनै पनि हालतमा मन्त्रालय प्रतिबद्ध रहेको मन्त्री जोशीको भनाइ थियो। उहाँले धेरै छलफलको माग भएकाले सो विधेयक समयमै संसदबाट पारित हुन नसकेको स्पष्टीकरण पनि दिनुभयो। मन्त्री जोशीले सो विधेयकलाई टुङ्गो लगाउन सरकारले सरकारवाला पक्षसँग पनि फेरि छलफल गर्नुपर्ने बताउनुभयो।
सबै राष्ट्रसेवक कर्मचारी साथीहरू पनि हामीले जे समझदारी गर्छौँ त्यो समझदारीमा राष्ट्रसेवक कर्मचारी साथीहरू विशेष गरी निजामती कर्म यो सेवा भनेको त कर्मचारीसँगै सम्बद्ध भएको हुनाले उहाँहरूसँग पनि सबै सरकारसँग परामर्श गरेर यसको टुङ्गो लगाउला भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
मन्त्री जोशीले संघीयता कानुनमा कमी भएको स्वीकार समेत गर्नुभयो। उहाँले सरकारले संघीयता कानुनको विषयमा जोड दिएर अघि बढ्ने बताउनुभयो।